केवल सरलाई कस्तो याद छ कि छैन, एउटा पढाइ छ नि त होइन, पुरानो कोट लगाऊ नयाँ पुस्तक पढ भन्ने छ नि भनाइ होइन, थोरैको कि त्यो भनाइलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ सर, विश्लेषण गर्नुहुन्छ?
हजुर। हजुर सर, एकदम हजुर हजुर। पुरानो कोट लगाऊ नयाँ पुस्तक पढ, एकदमै राम्रो।
हजुर
एकदम हामी एकदम के लाग्छ भने सर, त्यो एकदम सबैको लागि सबैको जीवनमा मेल खाने शब्द नहोला, यो भनाइ नहोला सर।
हजुर
एउटा अध्ययन गर्ने व्यक्तिको लागि, एउटा पढ्ने एकदम उत्साहित अध्ययन गर्न रुचाउने मान्छे हुन्छ नि, कति मान्छेहरूलाई किताब पढ्न सोखिन हुन्छ, कति मान्छेलाई नयाँ कुराहरू अध्ययन गर्न मन हुन्छ।
हजुर
त्यस्तो मान्छेको लागि म किताब पढेर नै सन्तुष्टि हुन्छु, म नयाँ कुराहरू लिन्छु भनेर लगाउने कपडा भन्दा पनि किताब राम्रो किन्छु, राम्रो कुरा लिन्छु, त्यो एकदम राम्रो कुरा हो सर। एकदम राम्रो व्यक्तिले सबै मान्छेले यो कुराहरू केही बुझ्न सक्दैन जस्तो लाग्छ, सोच्न सक्दैन जस्तो लाग्छ सर। एकदम राम्रो भनाइरहेको छ सर, एकदम मन छुन्छ सर एकदम यसको।
हजुर। र सरलाई के लाग्छ, जीवन चाहिँ के रहेछ जस्तो लाग्छ सरलाई?
जीवन यस्तै हो सर। जीवन के हो भनेपछि मान्छे संसारमा जन्मिसकेपछि सर, मान्छे सबैले आफ्नो भोगाइ भोग्छ सर।
हजुर हजुर
जीवनमा संसारमा मान्छेले धरतीमा जन्मिसकेपछि जति दिन बिताउँछ, जति दिन जन्म लिइसकेपछि त्यो मान्छे संसारबाट बिदा नहुन्जेलसम्म जुन कुराहरूलाई लिएर मेमोरीको रूपमा लिन्छ, एउटा सङ्घर्ष लिन्छ सर। जीवनलाई सङ्घर्षको रूपमा लियो भने सङ्घर्ष लिन्छ। जिन्दगीलाई जसरी बिताउन खोज्यो हामी देख्छौँ सर। अब तपाईँको जिन्दगीलाई, तपाईँले जिन्दगी के हो भन्दाखेरि जिन्दगीको सङ्घर्ष हो सर। तपाईँले जसरी भोग्नुभयो त्यो रूपमा व्याख्या गर्नुहुन्छ हजुरले। एउटा रोडमा हामी बाहिरी यो काठमाडौँको गल्लीहरूमा देख्छौँ, त्यो रोडमा बस्ने मान्छेलाई जिन्दगी भन्ने के हो भनेपछि तपाईँको जिन्दगी र त्यो जिन्दगी त मेल खाँदैन सर, नखान सक्छ।
हजुर
हजुरकै मेरो जिन्दगी मेल नखाएर आफ्नो रूपमा जिन्दगीको परिभाषा फरक रहे पनि, फरक भए पनि जिन्दगी सङ्घर्ष हो। जिन्दगी बिताउन सङ्घर्ष गर्नै पर्छ हामी सबैले। जस्तो ठुलो सङ्घर्ष होला, सानो सङ्घर्ष होला, जिन्दगी एउटा सहज रूपमा एउटा भन्दाखेरि सर जिन्दगी भनेको सङ्घर्ष हो जस्तो लाग्छ।
हजुर। त्यो सङ्घर्षभित्र दुःख र सुखको सम्मिश्रण हुनुपर्छ होइन।
नयाँ कुरा सिक्नु एकदम एकदम सर, एकदम दुःख पर्छ हरेक मान्छेलाई हो हो,
कति बेला चाहिँ मान्छेलाई दुःख पनि परिदिने भयो, कति बेला चाहिँ सुख पनि आउने भयो होइन, साथीहरूसँग भेटघाट हुन्छ, हरेक कुराहरू त्यो सुखका पलहरू पनि आउँछन्, तर ती दुइटै सम्मिश्रण भएपछि हजुर जीवन हुन्छ।
एकदम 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 कम्बिनेसन हुने हो। कम्बिनेसन भइसकेपछि अनि दुःख र सुखको जहाँ कम्बिनेसन हुन्छ त्यो दुःखलाई जसले जित्न सक्छ सर, दुःखसँग जसले लड्न सक्छ, जो मान्छेले दुःखलाई पार लगाउन सक्छ अनि सुख आउँछ। दुःख सुख भन्ने एउटा दुईवटा साथी हुन्, एउटा हामी भन्छौँ सरती, एउटा सरती हुन्छ। दुःख सुख सबैको जीवनमा आइपर्छ। दुःखलाई कसरी ह्यान्डल गर्न सक्ने, त्यो दुःखको समयमा मान्छेले कुन कर्म गर्ने, कसरी काम गर्ने, कस्तो कार्य गर्ने, कतिसम्म गर्न सक्ने, हरेक कुराहरू गर्नुपर्छ सर। दुःख सुख भन्ने जीवनमा आइपर्छ सबैको लाग्छ जस्तो लाग्छ मलाई एकदम।
एकदम सर, एकदम राम्रो विश्लेषण गर्नुभयो सर।
हजुर एकदम जिम्मेवार न्युजमा हामी आज छौँ, एकदम खुसी लाग्यो।
ओके।
गणेश सर र हाम्रो बाल्यकाल हिजोकोदेखि, सानो बाल्यकालदेखि हामी सँगै हुर्केका, सँगै बढेका, हरेक हिजोदेखि समाजमा केही गर्नुपर्छ है गणेश सर ल केवल सरले पनि केही गर्नुपर्छ। हिजोको दिनमा खुसी के लाग्छ सर, आज हामीलाई यो ठाउँमा हामी काठमाडौँमा आएर पनि यसरी भेट्न पाउँदा एकदम खुसी लाग्छ सर। किनभने मलाई टोटली हामी गाउँमा अलिकति युवाहरूमा टोटली फरक सोचाइ राखेको जस्तो लाग्छ सर। हामी हिजो गाउँमा सामान्य एउटा कुरा याद आयो, हामी यसरी बसिरहँदा सर, हामी गाउँमा देउसी खेलेर बचाएको पैसाले सबैले पिकनिक खाने, ल चटपटे खाने यताउता सोच आयो। त्यति बेला I think लकडाउनको कोरोनाको समय थियो। त्यो समयमा हामी तपाईँले मेरो व्यक्तिगत धारणा हुन त सक्सेस भएन सर, त्यति बेला त्यो कार्य हामीले सक्सेस गर्न सकेनौँ।
हजुर
तर पनि त्यति बेला तपाईँले मैले सबै गाउँलाई एक एकवटा साबुन भए पनि के हुन्छ, मास्क साबुन के हुन्छ त्यो वितरण गर्ने त्यो सोच राख्थ्यो।
हजुर
त्यति बेलादेखि तपाईँ र म एकदम क्लोज, त्यो समयबाट एकदम विचार मिल्ने मान्छे भएर एकदम खुसी लाग्छ सर। जिम्मेवार न्युजमा जोडिन पायौँ, आज जिम्मेवार न्युजमा आएर हजुरसँग बहस गर्न पायौँ, यसरी धेरै खुसी लाग्यो सर, एकदम खुसी। जिम्मेवार न्युजको एकदम धेरै राम्रो उन्नति प्रगति होस्, तपाईँको व्यक्तिगत जीवनको उन्नति प्रगति होस्, मेरो हामी सबैको राम्रो होस् समग्र रूपमा। समग्र जिम्मेवार न्युज परिवार फ्यामिलीलाई एकदम धन्यवाद, एकदम मलाई हामीलाई यहाँ बोलाइदिनु भयो भिजिट गर्नको लागि, एकदम खुसी लाग्यो सर।
हजुर हजुर
भोलिका दिनमा धेरै गर्नु छ, धेरै गरेर अझ हामी बहस गर्नेछौँ, गर्छौँ, धेरै कुराहरू गर्नेछौँ, धेरै कुराहरू ल्याउनेछौँ। हजुरहरूको साथमा हामी रहनेछौँ, हाम्रो साथमा तपाईँहरू रहनुहुन्छ सधैँ भन्ने आशा गर्छ।
हजुर, हाम्रो पनि शुभकामना छ सर। यो राजधानीमा आएर चाहिँ पढिरहनु भएको छ, सङ्घर्ष गरिरहनु भएको छ, तपाईँको पनि त्यो सबै सङ्घर्षले चाहिँ सफलता पाओस्, एकदमै शुभकामना छ सर है।
हजुर एकदम धन्यवाद, हार्दिक धन्यवाद सर, हार्दिक धन्यवाद।
हस्, ओके सर।